दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। महाधिवेशन गर्ने प्रचण्डको प्रस्ताव अघि सारे 10 कार्य योजना। भदौ 24 गतेको घटना प्रतिनिधि सभामा आङ देवे र बादल आक्रामक, लामिछाने र शाही भने उच्च उदाहरण सहित भाषण गरे। केपी ओलीसँग शिक्षण अस्पतालमै लिन थालियो बयान। संसदका रोचक दृश्य, बादल गर्जिए, सुदन रन्किए, महावीर पुनले हँसाए। मोगली नानगढ सडक खण्ड 3 दिनका लागि राति बन्द हुने। हनी ट्यापमा पारी 6 करोड भन्दा बढी असुलेको अभियोगमा टिकटकर तुलसा अधिकारी सहित 10 जना विरुद्ध मुद्दा। सिरियाको ग्रेट मक्स मुनि हराएको प्राचीन मन्दिर फेला पर्ने संकेत। एसएससी परीक्षामा गुल्मीमा पहिलो दिनबाटै उत्तर पुस्तिका जाँच सुरु। शेखरको चिन्ता, काङ्ग्रेस एमाले भित्र विचित्रको विवाद देख्यौं। साथै प्रदेशमा अटिजम नमुना विद्यालय स्थापना गर्ने सरकारको तयारी। मिडियाको दायरा खुम्चाउनु लोकतन्त्रमै प्रहार हो। ठूलो योजना अल्पत्र छाडे र टुक्रे योजनाको चिठी बाँड्दै मधेस सरकार। सरकारले 78 गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत खटायो। कानुन मिच्दै जेनजी आन्दोलनकी घाइतेलाई एमबिबिएसमा सिट। प्रधानमन्त्री गृहमन्त्रीको ताना तानमा गुप्तचर निकाय। एसएससी केन्द्रमै उत्तर पुस्तिका परीक्षण गरिने, प्रदेश स्तरीय नतिजा निकाल्ने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। नेपाली काङ्ग्रेसका नेता भीमराज आङदेवेले सहमति, सहकारी र सुशासनतर्फ नागरिकमा आशा र विश्वास जोगाउनु पर्ने जोड दिएका छन्। उनले राजनीतिक अस्थिरता र कमजोर शासन शैलीका कारण निराशा बढेको उल्लेख गर्दै भविष्यमा यस्तो अवस्था आउन नदिन दूरदर्शी नीति तथा स्थिर सरकार आवश्यक रहेको बताएका छन्। विगत 35 वर्षमा द्वन्द्व, भूकम्प तथा कोभिड-19 महामारी जस्ता चुनौतीका बावजुद देशमा पूर्वाधार, विद्युत, सञ्चार, स्वास्थ्य र वित्तीय क्षेत्रमा प्रगति भएको नेता आङदेवेले उल्लेख गरेका छन्। नेता थापा। नेकपा एमालेको संसदीय दलका नेता रामबहादुर थापाले जेनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24 गते भएको सार्वजनिक सम्पत्ति क्षति, भौतिक संरचना तोडफोड एवं आगोलागीबाट घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। नेता थापाले निर्वाचनबाट ठूलो दल सहित विजय हासिल गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई पनि दिएका हुन्। नेता पुन। नेपाली कम्युनिस्ट पार्टीका नेकपाका नेता वर्षमान पुनले आफ्नो पार्टीले सदनमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। उनले राष्ट्र निर्माण, सामाजिक न्याय, रूपान्तरण लगायतको जनसहित सरकार र सकारात्मक विषयमा सरकारलाई सहयोग गर्ने र त्यसको लागि आफूहरू तयार रहेको बताएका छन्। अध्यक्ष राई। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले प्राकृतिक स्रोत साधनको सदुपयोग गर्न पाउने गरी सहज नियम ल्याउनु पर्नेमा जोड दिएका छन्। उनले जनचाहना बमोजिम मुलुकमा शासन कार्य गरी भ्रष्टाचार अन्त्य गर्न सबै लाग्नु पर्ने बताउँदै अध्यक्ष राईले सार्वभौमिक सत्ता र स्वाभिमानमा प्रतिकूल असर पार्ने सन्धि सम्झौता खारेज गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले सरकारलाई जनप्राप्ति उत्तरदायी बन्न र विधिको शासन प्रभावकारी रूपमा लागू गर्न आग्रह गरेका हुन्। प्रजातान्त्रिक मूल्य मान्यतामा आधारित शासन सञ्चालन हुनुपर्ने उल्लेख गर्दै उनले जनताको आशा र भरोसाको दिगो निम्न नदिन उनले आग्रह समेत गरेका छन्, अझ मजबुत बनाउनु पर्ने बताएका छन्। स्वतन्त्र सांसद महावीर पुनले विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गराउनु पर्नेमा जोड दिएका छन्। उनले हाल सञ्चालनमा रहेको 18 विश्वविद्यालयमा राजनीतिक प्रभावबाट टाढा राख्दै शैक्षिक गुणस्तर सुधारमा केन्द्रित हुनुपर्ने आवश्यकता औँल्याएका छन्। सभाको पहिलो अधिवेशनको पहिलो बैठकमा दलीय आधारमा सदस्यहरूले मन्तव्य राखिसकेपछि गृहमन्त्री सुदन गुरुङले सभामा 3वटा अध्यादेश पेश गरेका हुन्। उनले नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा तेस्रो संशोधन अध्यादेश 2082 पेश गरेका हुन्। सदनलाई राष्ट्रपति कार्यालयको पत्र जानकारी। यसअघि बैठकको अध्यक्षतामा गर्नुपर्ने ज्येष्ठ सदस्य केसीले राष्ट्रपति कार्यालयबाट अधिवेशन आह्वान सम्बन्धी प्राप्त पत्र तथा प्रधानमन्त्रीको नियुक्त र मन्त्री परिषद गठन सम्बन्धी पत्र पढेर सुनाए। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं प्रतिनिधि सभा सदस्य बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा यही चैत 13 गते नियुक्त गरेका थिए। बैठकले नयाँ नियमावली नबनाएसम्म हालको नियमावली 2079 बमोजिम काम कारबाही अघि बढाउने निर्णय गरेको छ। बैठकमा ज्येष्ठ सदस्य केसीले सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न सांसदहरू आरएन राई, गङ्गा छल्याङ, तारिङ अल्टिभाट र बासना थापा, विश्वराज पोखरेल।
यज्ञ बहादुर बोगटी र बलावती शर्मालाई मनोनयन गरिएको जानकारी दिएको छ। बैठकले संविधान सभा सदस्य एवं पूर्व सदस्यहरू ऋषिकेश गौतम, मोहम्मद अब्दाल, कृष्ण कुमारी श्रेष्ठ, आमोद प्रसाद उपाध्याय, होमनाथ दाहाल र संविधान सभा तथा राष्ट्रिय सभाका सदस्य बलदेव बोहराको विभिन्न समयमा भएको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। बैठक करिब 2 घण्टा सञ्चालन भएको थियो। प्रतिनिधि सभाको आगामी बैठकमा सभामुखले चयन हुनेछन् भने त्यसपछिका लागि निर्वाचन कार्यतालिका समेत सार्वजनिक भइसकेको छ। प्रतिनिधि सभाको अर्को बैठक यही चैत 22 गते आइतबार बिहान 11 बजे बस्ने कार्यक्रम तय रहेको छ। ओलीलाई थप 2 दिन हिरासतमा राख्न अनुमति। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई थप 2 दिन हिरासतमा राख्न अनुसन्धान गर्न अनुमति दिएको छ। न्यायाधीश पुरुषोत्तम खतिवडा क्षेत्रको इजलासले थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको हो। जेनजी जाँचबुझ आयोगको प्रतिवेदन अनुरूप गत शनिबार ओली सहित पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका थिए। पक्राउपछि पहिलो पटकका लागि दिउँसो 5 दिनको म्याद थपिएको थियो पहिलोचोटि भने त्यसपछि फेरि अदालतले दोस्रो म्यादमा 2 दिन म्याद थप गरेको छ। त्यसपछि ओलीको फाइनल केस के हुन्छ त्यसपछि थाहा हुनेछ। भ्रष्टाचार नियन्त्रणमा सरकारद्वारा कडाई सबै निकायलाई प्रभावकारी कदम चाल्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारले भ्रष्टाचार नियन्त्रणलाई प्रभावकारी बनाउन सबै मन्त्रालय, आयोग र सरकारी कार्यालयलाई कडाइका साथ निर्देशन दिएको छ। मुख्य सचिव सुमन राज अर्यालद्वारा जारी पत्रमा अन्तर्राष्ट्रिय प्रतिवेदनमा नेपालको भ्रष्टाचार अवस्था निराशाजनक देखिएको उल्लेख गर्दै त्यसको समूल अन्त्य गरी सुशासन कायम गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकताका साथ राखेको जानकारी दिएका छन्। पत्रमा भनिएको छ, देशमा भ्रष्टाचारहरूको समूह अन्त्य र सुशासन कायम गर्नुपर्ने मूलभूत माग राखी गत 2082 भाद्र 23 र 24 गते जेनजी युवाहरूको अगुवाईमा जनआन्दोलन भएको र सोही पृष्ठभूमिमा 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भई हालै गठन भएको सरकारले सार्वजनिक निकायहरूमा हुने नीतिगत, संस्थागत, प्रक्रियागत लगायत सबै किसिमका भ्रष्टाचारीहरूलाई अन्त्य गरी सुशासन प्रबन्ध गर्ने कार्यसूची उच्च प्राथमिकताका साथ राखेको न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। सार्वजनिक सेवा प्रवाह, विकास निर्माण, राजस्व शासन, ठेक्का र खरिद प्रक्रियामा हुने नीतिगत, संस्थागत तथा प्रक्रियागत भ्रष्टाचार अन्त्य गर्न सम्बन्धित निकायहरूले तत्कालीन प्रभावकारी पहल गर्नुपर्नेमा उल्लेख पत्रमा गरिएको छ। सरकारले विशेष गरी कर्मचारीहरूलाई दक्ष, व्यवसायी र सदाचारयुक्त बनाउने भन्दै जनविश्वास बढाउने, सेवाग्राहीसँग सभ्य व्यवहार गर्ने तथा महिला, बालबालिका, अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक र सहायक वर्गलाई प्राथमिकता राख्न निर्देशन दिएको छ। त्यसैगरी कार्य प्रमुखलाई नै प्रमुख जिम्मेवारी बनाउँदै तटस्थता, पारदर्शिता र आचार संहिताको कडाइका साथ पालना गराउने दायित्व समेत तोकेको छ। सेवा प्रवाह र विकास व्यवस्थापनमा चुस्तता, मित्यातीत र प्रभावकारिता कायम गर्न समेत आग्रह गरिएको छ। पत्रमा मोलमोलाही र अनियमितता र भ्रष्टाचारका घटनामा सूक्ष्म निगरानी राख्न, छड्के अनुगमन गर्न र कुनै जानकारी प्राप्त हुन साथ सम्बन्धित निकायलाई जानकारी गराउन निर्देशन दिएको छ। साथै भ्रष्टाचार, आर्थिक अनियमितता भेटिएमा सम्बन्धित कार्यालय प्रमुखलाई नै प्रारम्भिक रूपमा जिम्मेवार बनाइने चेतावनी समेत दिएको छ। सरकारी निकायमा कुनै किसिमको अनियमितता वा भ्रष्टाचार जन्य कार्य भएको पाइएमा निकाय कार्यालय र प्रमुखलाई नै प्रारम्भिक रूपमा जिम्मेवारी बनाइने भएकाले सोही बमोजिम गर्ने गराउने व्यवस्थाका लागि समेत अनुरोध पत्रमा उल्लेख गरिएको छ। साथै भ्रष्टाचार नियन्त्रणका लागि नीतिगत, कानुनी, संस्थागत र व्यवहारगत सुधार आवश्यक सुझावहरू प्रधानमन्त्री कार्यालयमा पठाउन पनि सबै निकायहरूलाई अनुरोध गरिएको छ। साथै आर्थिक अनियमितता, भ्रष्टाचारको रोकथाम र नियन्त्रणका लागि नीतिगत, कानुन, संस्थागत, प्रक्रियागत र व्यवहारगत पक्षमा सुधार ल्याउन गरिनुपर्ने महत्त्वपूर्ण सुझावहरू यस कार्यक्रममा उपलब्ध गराइदिनु भन्ने समेत अनुरोध गरिएको छ। सदनमा एमालेको आरोप, देश जलाउने खलनायक कसरी भए त नायक?
नेकपा एमालेका सदनमा सम्बोधन गर्दै देश जलाउने खलपात्रलाई नायक बनाइएको आरोप लगाएका छन्। एमालेका कार्यवाह अध्यक्ष एवं सांसद रामबहादुर थापाले बिहिबारको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै देश जलाउने खलपात्रलाई नायक बनाइएको आरोप लगाएका छन्। जातिमय विजयको लागि 12 पक्ष, टिओबी, एआई अल्गोरिदम धेरैले काम गरे, देश जलाउने खलपात्रलाई नायक बनाइयो भने उनले यस्तो आरोप लगाएका छन्। उनले उनीहरूले निर्णायक भूमिका खेले, रासपाले चमत्कारी विजयले साधारण उसले सिट जितेको भन्दै आरोप लगाएका छन्। उनले कुन उद्देश्यले सिंहदरबार, संसद भवन र सर्वोच्च नेताको घर सुनियोजित ढङ्गले जलाइयो भन्दै प्रश्न समेत गरेका हुन्। उनले भदौ 23 र 24 गतेको घटनालाई लिएर प्रश्नै प्रश्न उठाए। उनले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको यो अद्भुतपूर्ण जिम्मा आन्तरिक रूपमा कसलाई निर्णायक भूमिका रह्यो भन्दै प्रश्न समेत गरे। उनले भने, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको यो अद्भुतपूर्ण जितमा आन्तरिक रूपमा कसले निर्णायक भूमिका रह्यो, तथ्याङ्कले के प्रश्न गर्दछ भन्ने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग आदि संस्थाका पात्रहरूले यो विजयमा निर्णायक भूमिका रहेको बताएका छन्। त्यसैले ती संस्था तथा पात्रहरूलाई पनि नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु यो जादुमय विजयका लागि भनेका छन्। उनले एकदमै व्यङ्ग हानेका छन्। उनले एकदमै नराम्रो शब्द जस्तो प्रयोग गरेका छन्। यदि यो भयो भने के होला, यसले पनि निकै महत्त्वपूर्ण भूमिका खेल्नेछ। जनताले दिएको म्यान्डेट सिंहदरबार चलाउन होइन, बदल्न हो, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा प्रतिनिधि सभा सदस्य रवि लामिछाने 21 फागुन निर्वाचनपछि बिहिबार बसेको नयाँ प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा उनले जनताले दिएको मतादेशप्रति एकदमै ढुक्क भएर काम गर्न समेत बताएका छन्। त्यसैले सम्मान कामबाटै गर्ने बताएका छन्। उनले भने, जनताले करिब 2/3 मताधिकार आदेश हामीलाई दिएका छन्, अर्थात् त्यो खालको भोट हामीलाई दिएका छन्। जनतालाई प्रतिज्ञा गर्छु कि यो मतादेशको गुण हामी जिम्मेवारी पुरा गरेर काम गर्नेछौँ, त्यही कामबाट तपाईँहरूको गुण तिर्नेछौँ। यो मतादेशले जनताको आश पनि छ, आक्रोश पनि छ। पाएको मत समर्थनको मात्र होइन, परिवर्तनको मत पनि हो। हामीलाई जनताले दिएको म्यान्डेट सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न हो। म गर्वका साथ भन्न सक्छु, हामीले बदल्न सुरु गरिसकेका छौँ। उनले केवल भाषणले मात्र परिवर्तन सम्भव नभएको उल्लेख गर्दै कामबाट प्रमाणित गर्नुपर्नेमा जोड दिएका छन्। हामीले बोलेर मात्रै पुग्दैन, मैले।